यो भिडियो चाहिँ विशेष गरी छोरी मान्छेको विषयमा बनाउँदैछु है त साथीहरू। छोरी मान्छे चाहिँ एउटा आमा पनि हो हैन, श्रीमती पनि हो, दिदीबहिनी पनि हो, साथी पनि हो हैन, काकी पनि हो, ठुलिआमा पनि हो, सबै कुरा हो क्या। हुन चाहिँ छोरा मान्छे पनि त्यस्तै हुन्छ, तर मैले आज विशेष गरी चाहिँ छोरी मान्छेको विषयमा चाहिँ यो भिडियो बनाउँदैछु। छोरी मान्छे चाहिँ यस्तो नारी हो कि जो चाहिँ हैन आफ्नो जीवनलाई पनि दाउमा राखेर के आफ्नो प्राणको पनि मतलब नगरेर चाहिँ सन्तानलाई 9 महिनासम्म कोखमा राखेर जन्म दिने अथवा यो संसार देखाउने त्यस्तो महान नारी हो। यदि त्यो नारी नहुन्थ्यो भने आज तपाईँ म जस्तो छोरा मान्छेले यो संसार देख्न सक्दैन थियो नि त। त्यसैले हामीले छोरी मान्छेलाई चाहिँ गर्नुपर्ने सम्मान चाहिँ कतिको छ भन्ने कुरा चाहिँ आफैले सोच्नु होला है त। जस्तै अब मैले भन्न खोजेको कुरा चाहिँ के हो, किन यो भन्दैछु भन्दाखेरि चाहिँ अहिले म्याक्सिमम चाहिँ कस्तो घटना घटिरहेको छ हाम्रो समाजमा भने छोरी मान्छेलाई विवाह गरेर लैजाने हैन, अनि पछि गएर दाइजोको नाउँमा हैन तेरो माइतीले यो दिएन, त्यो दिएन, यस्तो दिएन, उस्तो दिएन भनेर टचर दिने, अनि अन्तिममा चाहिँ उसलाई के गर्ने, मार्ने समेत यस्तो घटनाहरू पनि म्याक्सिमम समाजमा घटिरहेको छ। अनि अर्को भनेको चाहिँ सुरुमा चाहिँ के किन गरौँला जस्तो हैन, तिमी पायो भने चाहिँ म संसार नै भुलिदिन्छु, यस्तो गर्छु उस्तो गर्छु भनेर भन्ने, तर पछि गएर बिस्तारै विवाह हुन्छ अनि त्यसो उमेर ढल्किँदै जान्छ हैन। अब उमेर ढल्किँदै गएपछि शरीरमा पनि हैन चाउरीपनाहरू आउन थाल्छ, एक दुईवटा बच्चा हुन्छ, बुढेसकाले हुन्छ, अनि त्यसपछि चाहिँ मन परेन भनेर बाहिर बाहिर चाहिँ अरू केटीहरूलाई हेर्न थाल्ने अनि आफ्नो घरको श्रीमतीलाई चाहिँ नराम्रो सोच्ने त्यस्ता पुरुषहरू पनि कतिपय धेरै हुनुहुन्छ। अनि अर्को चाहिँ हैन अब कमाउने बाहिर बाहिर आफू चाहिँ रमाउने, तर घर परिवार चाहिँ जे होस् मतलब छैन क्या, त्यस्तो गर्नेहरू पनि हुनुहुन्छ। अनि कतिपय चाहिँ रक्सी खाने हैन, अब हुन्छ नि जुवा तास खेल्ने, यस्तो यस्तो गर्ने, अनि त्यसपछि घरमा चाहिँ श्रीमतीलाई एकदमै टर्चर दिने त्यस्तो पनि हुन्छ। त्यसैले ती पुरुषहरूले चाहिँ, ती व्यक्तिहरूले चाहिँ सोच्नु पऱ्यो क्या, यदि भविष्यमा आफ्नो श्रीमतीलाई आफ्नो परिवारलाई चाहिँ हैन विशेष गरी नारीको विषयमा बनाएको भएको कारणले यो भिडियो नारीहरूलाई चाहिँ सम्मान दिन सक्दैन भने चाहिँ बरु विवाह नगरेकै ठिक हो जस्तो लाग्छ क्या मलाई। त्यसैले हामी सबैजनाले चाहिँ नारीलाई चाहिँ एकदम सम्मान गर्नुपर्छ क्या, किनभने त्यही नारीले गर्दाखेरि आज हामीले चाहिँ के गरेको यो संसार देख्न पाएको हो हैन। त्यसैले नारीलाई हामीले सम्मान गर्नुपर्छ, इज्जत दिनुपर्छ क्या। अनि समाजमा पनि हामी पुरुषहरूले चाहिँ नारीलाई चाहिँ हैन अगाडि बढ्नको निम्ति धेरै कुराहरू हामी पुरुषहरूले साथ दियौँ भने नि हैन नारीहरूले जे पनि गर्न सक्छ क्या। हाम्रो नेपालमा चाहिँ विशेष गरी पुरुष प्रधान देश भएकोले गर्दाखेरि पहिला पहिला हरेक कुरा पुरुषले नै गर्ने, पुरुष चाहिँ अग्रसर हुन्थ्यो, नारीहरू चाहिँ एकदम पिछडेको थियो भने अहिले चाहिँ के भएको छ भन्दाखेरि एकदम जमाना पनि हैन कोल्टे फेरिसक्यो नि त। अहिले नारीले पनि पुरुषले गर्न सक्ने सबै कार्य गर्न सक्छ है भन्ने कुरा नारीहरूले पनि गरिसकेका छ। त्यसैले हामीले तपाईँको घरमा हैन आफ्नो छिमेकमा समाजमा चाहिँ आफ्नो छोरीहरू छ भने हैन मतलब नारी भनौँ न, नारीहरूलाई चाहिँ विशेष स्थानमा राख्नुपर्छ, विशेष प्राथमिकता दिनुपर्छ क्या। मलाई चाहिँ त्यस्तो लाग्छ। यदि यो भनिरहँदा पुरुषहरूले मलाई गाली गर्नुहुन्छ होला हैन, मैले कुनै पनि कसैले गाली गरोस् भनेर यो भिडियो बनाएको चाहिँ होइन हैन, कसैले मलाई राम्रो भनोस् भनेर पनि बनाएको होइन, मलाई चाहिँ राम्रो लागेर बनाएको। यदि तपाईँहरूलाई कस्तो लाग्छ हैन प्रतिक्रिया दिनुहोला है त साथीहरू।